बेसी सहर नगरपालिकामा हार्दिक स्वागत गर्दैछौँ। यहाँबाट अब बेसी सहर लाग्यो है गाइस। यहाँ स्वागत गेट छ, यो माथि पानीको पाइप हो है, चेकिङ रहेछ।
लाइसेन्स हेरौँ।
ल सर, आरएससिसी चेकिङ अरे। त्यो
यो त यो तपाईँको पछिबाट हालेको यो पैसा दिनुहोस् त है।
हजुर कुन चाहिँ?
यो ब्रेक
ए ब्रेक पछि हालेको, अर्को त ठोकिहाल्छ फेरि तल।
हो र
अनि
कति लिँदो रहेछ यो हालेको?
यो त्यही 1500 पोखरामा हालेको छ।
कहाँ हाल्दो रहेछ यो? पोखरामा हाल्छ?
हजुर
यस्तै हाल्नुपर्ने छ मेरो पनि। ठोकेर दुईचोटि चेन्ज गरेको मैले पनि।
अँ नत्र ठोकेको ठोकेको गर्छ। यो आरएससिसी भनेको के हो सर त्यो?
अफरोडमा रोड सेक्युरिटी चेकिङ हो क्या?
ए रोडको।
अँ, रोड, मेन रोडको।
ए यहीँ बेसरबाट आउनुभएको तपाईँहरू?
हजुर, बेस रोड Security checking.
ए हस्, thank you sir. RSCC checking भनेर अँ यहाँ बेसी सरबाट चेकिङमा रहेछ है।
उहाँ के हो त्यो टाढो त्यो
हाम्रो पुलिस दाईको पनि बुलेट रहेछ। यो फुट ब्रेक चाहिँ यो चेन्ज गर्नुपर्छ कि, यो बुलेटको नराम्रो भनेको फुट ब्रेक हो होइन। मैले चाहिँ यो चेन्ज गरेको छ।
बुलेटिन दाइको हो बाबाको दाइको।
ल अब बेसी सर आउन नजिक, अब 8-9 किलोमिटर मात्रै बाँकी है गाइज। अब यहाँ के भन्छ यसलाई उदिपुरबाट चाहिँ यहाँ एकदम ठुलो पहिरो गएर होइन 7-8 महिना चाहिँ यो तलपट्टिबाट बाटो थियो, एकदम गाह्रो थियो। अहिले यो खुल्यो कि खुलेन म कन्फ्युज भएँ है। खुलेको रहेछ नि, म ठ्याक्क देखाउँछु है तपाईँहरूलाई।
उ त्यो अगाडिको त्यो के हो त?
मैले खुलेछ भने जस्तो लागेको थियो होइन।
बा ऊ त टाढाको अगाडि, ऊ त हाम्रो अगाडिको टाढा छ नि, ऊ टाढाको टपको के हो?
हजुर अँ टावर हो, टावर।
हिउँ त
अँ यो ठाउँ चाहिँ उदिपुर भन्छ है। ल बाटो चाहिँ खुलेछ है। पहिला नखुल्दा यो पहिरो यता जाँदा यहाँबाट तल झरेर जाने बाटो थियो। यति 1 मिनटको बाटो पार गर्नलाई यता 20 मिनट लाग्थ्यो, एकदम गाह्रो थियो होइन। अहिले चाहिँ बाटो खुलेछ अरे, नत्र त यहाँ यस्तोमा बन्द, बाटो बन्द भनेर लेख्थ्यो।
पनि भयो अब
कस्तो खुलेछ है त यो बाटो।
बन्दै गर्छ बाटो नि बन्द रहेछ।
दाइ त बाटो खुलेको यो 1 मिनटको बाटो पार गर्नलाई होइन 20-25 मिनट यस्तो गाह्रो थियो होइन। अहिले यहाँ चाहिँ पुरा जति भित्ता तान्यो उति नै गइदिने के। ल यस्तो डेन्जर रहेछ है, डेन्जर रहेछ। ओहो बर्खामा त डेन्जरै छ माथि त, यस्तो पहिरो आउला जस्तो रहेछ माथि चाहिँ। यो चाहिँ यो हिउँदमा त ठिक छ होइन, बर्खामा चाहिँ हेर्नु है पहिरो कस्तो छ माथि, पहिरोमा चाहिँ गाह्रो छ।
उहाँ त स्कुल जाँदैन, उहाँ त स्कुलमा सब कसरी
र यति बाटोले खोज्दा पनि कति सजिलो भयो होइन। अन्त यस्तो दुःख पाइन्थ्यो वहाँ तल कहाँ पुगेर। राइट है। बाटो बनाउने सबैलाई धेरै धेरै धन्यवाद।